Chana mare munda dunga jesa ve tucho konla puja yala tuche yande son chuta cheta nyama nila leche cha chuto cheche mare munda dunga jinye chuche rali na dune da jen sa chuta zo yande lo je jasa tuwe ko anchuta chuta chunye gente dale mese jambe ala rabdo de o mara pachana di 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 o mara pachana di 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 o mara pachana di o mara pachana di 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 o mara pachana di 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 o mara pachana di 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 o mara pachana di di o mara pachana o mara pachana di di de tse den je ge kena wo ze je dale te mamon parab sani kadan te jo shung lo to pa lodo pepe nawa chaldo so khanse tawar depa chungse diwar dena ya kongpa jame de geme paryan thora sho gombo ludo arya dewa dan tumi yen cholan choje da choje yon sho nam je pa wa sa zamling gen cho na la gu chan za tabje duje sha je re son chon shen je men to je pun jom ba se je lom pa ta pa sha je ja bon cha la gu chan za re jaga na ji jing ge ma gu shen pa me ma me pe me bu me zhong re me ru me zo san je pe jung ben da jin la gu chan za re ho min cho jing ge pa ta ne de song san je gun je ngo nye ra che che gong so ton je za we la me sha la gu chan za yunten sanje kunda nyamna yang kadin sanje kunde la pe gong tsawe la me sha la sawande ne lo topa shora jinji.
र सर्वप्रथम यहाँ हाम्रा गुरुजनहरू सबैलाई नै कोटि कोटि प्रणाम र साथै यहाँ पाल्नुभएका धर्मप्रेमी सबैलाई नै फ्याफुल्ला टासिदेले सादर प्रणाम। र हिजोसम्म मैले तपाईहरूलाई के बताइरहेको थिएँ भने चार चित्त निवृत्ति, मनलाई फर्काउनु पर्ने है, बहुमूल्य मानव चोलो, मृत्यु अनित्य, कर्मफल, लौकिक दोष। र यो सिकेपछि जानिसकेपछि हामीले अब धर्मप्रति इच्छा जगाउनुपर्छ है। वैराग उत्पत्ति गर्ने घेजुङके सम्भव भनिन्छ। वैराग मनमा, ओहो यो संसार त दुःखको सागर रहेछ, यो दुःखको सागरबाट मोक्ष प्राप्ति गर्नुपर्ने रहेछ। यहाँ त जहाँ पनि क्षणिक सुख भए पनि अन्तमा गएर दुःखै भोग्नुपर्ने रहेछ। र यो दुःखबाट मोक्ष प्राप्ति गर्नु लागि के गर्नुपर्ने रहेछ त? र दुःखबाट मोक्ष प्राप्ति गर्नु लागि अब धर्मको शरणमा जानु पर्यो हामी है, यो जान्नु पर्यो। र सोनम सक्बे सिंसा सुम भनेको छ बौद्ध धर्म ग्रन्थमा। र हामीले धर्म पुण्य कमाउने स्थान कतिवटा छ भनेर तीनवटा बताएको छ। र प्रथम स्थान के हो भने भगवानको सेवा गर्ने, गुरुको सेवा गर्ने, यो प्रथम स्थान हो। दोस्रो आमा बाबुको सेवा गर्ने र तेस्रो रोगीको सेवा गर्ने है। हामीले पुण्य कमाउनु छ भने प्रथम भगवान र गुरुको सेवा गर्नुपर्छ, दोस्रो आमा बाबुको सेवा गर्नुपर्छ, तेस्रो रोगीको सेवा गर्नुपर्ने अत्यन्त जरुरी। र हामीले भगवानको सेवा कसरी गर्ने, भक्ति कसरी गर्ने है? प्रथम हामी बिहानै उठिसकेपछि बिहान चाँडो उठ्नुपर्छ है। भगवानको पूजा कसरी गर्ने? बिहान चाँडो उठ्नुपर्छ, 7 बजीसम्म सुतेर हुँदैन। बिहान चाँडो है, जति सक्दो चाँडो उठेर चाहिँ प्रथम हामीले घरको लाइट बाल्दा पनि के सोच्नुपर्छ भने ओहो यो मैले भगवान्लाई चढाउँदैछु भनेर सोच्नुपर्छ। लाइट बाल्दा पनि बौद्ध धर्ममा हो भने कोन्चो सुम्ला छे भनिन्छ है, त्रिरत्नलाई मैले चढाएको भनेर बत्ती बाल्नु भयो भने पनि त्यो बत्ती कतिको अवधिमा बल्छ तपाईँको? 1 घन्टा, आधा घन्टा उज्यालो नहुन्जेलसम्म कति बल्छ? त्यो पनि तपाईँको पुण्य सञ्चय हुन्छ। पुण्य सञ्चय भनेको मैले अस्ति नै भने स्वच्छ धारणाले गर्नुपर्छ। र बिहान चाँडो उठिसकेपछि पहिला प्रथम हामीले बत्ती जलाउने है, इलेक्ट्रिकको बत्ती हुन्छ नि, हामीले स्विच टक्क बाल्दाखेरि पनि ओहो यो मैले भगवान्लाई चढाउँदैछु भनेर प्रणाम गर्ने। र त्यस पश्चात हामी नुहाउँछौँ, नुहाइधुवाइ गर्छौँ। नुहाइधुवाइ गर्नु जाँदाखेरि पनि अब बौद्ध धर्म, तिब्बती बौद्ध धर्म ग्रन्थमा हो भने वज्रसत्व भनिन्छ, त्यो जप गर्दै नुहाउनुपर्छ है, आफ्नो पाप कटाउने, पाप शोधन हुने मन्त्रहरू छ। र सनातन धर्ममा पनि गायत्री मन्त्रहरू, पाप शोधनको मन्त्रहरू छ है, त्यो जान्नुपर्छ र त्यो पढ्दै आफू नुहाउने र नुहाइसकेपछि मेरो पाप सबै शोधन भयो भनेर आफूले स्वच्छ धारणा लिने। यो एउटा अभ्यास हो, दिन ब दिन पापको शोधन कसरी गर्ने अभ्यास हो। र त्यो शोधन नुहाइसकेपछि हामी देव स्थानमा जान्छौँ। देव स्थानमा कुचो बढाल्दाखेरि पनि हामीले ओहो त्यो कुचो बढालेको जस्तो नसोच्ने, ताकि हामीले यो सोच्ने ओहो मेरो मनमा भएको जति पनि कसिङ्गरहरू छ म बाहिर निकाल्दैछु है, यसलाई फाल्दैछु भनेर सोचेर तपाईँले त्यो कसिङ्गर बढाल्नु भयो भने त्यो पनि पुण्य हो। र त्यसपश्चात देवस्थानहरू साफ सुधार गरेर हामीले प्रथम के गर्छौँ, बौद्ध धर्म विधिमा पनि हिन्दू धर्म विधिमा पनि स्वच्छ जल हामी भगवान्लाई चढाउँछौँ। प्रथम चोखो पानी, स्वच्छ जल। र त्यो स्वच्छ जल चढाउने बेलामा हामीले के सोच्ने, त्यतिकै ढक्क देवता स्थानमा राखेर हुँदैन, मनमा सोच्नुपर्छ ओ यो जल जसरी स्वच्छ छ मेरो मन पनि त्यसरी स्वच्छ भएर जाओस्, यो जल जसरी लचिलो छ, यो पानी जसरी लचिलो छ मेरो मन पनि लचिलो भएर जाओस् भनेर प्रार्थना गर्नुपर्छ। तपाईँले पानीलाई हेर्नुहोस् न, तपाईँले गोलो भाँडामा राख्नुभयो भने पानीले गोलै आकार लिन्छ, चारपाटे भाँडामा राख्नुभयो भने चारपाटे आकार लिन्छ त्यसले, तीन कुने भाँडामा राख्नुभयो भने पानीले तीन कुने आकार लिन्छ, पानी अति नै लचिलो हुन्छ। त्यो जस्तै मेरो मन पनि स्वच्छ र लचिलो होस्, मेरो मनमा दुर्व्यवहार नहोस्, छुवाछुत नहोस्, जातीय विवाद नहोस्, म ठुलो तो सानो भन्ने सोच नहोस्, म धनी तो गरिब भन्ने सोच नहोस्, म सेतो तो कालो भन्ने सोच नहोस्, छुवाछुत र दुर्व्यवहारको सोच नहोस् भन्ने मेरो मनमा त्यस्तो दृष्टि उत्पत्ति होस् भगवान भनेर स्वच्छ जल चढाउनु भए पनि पुण्य हुन्छ तपाईँको, धर्म साधना हुन्छ तपाईँको। अन्यथा त्यतिकै चढाउने साधारण पुण्य मात्रै हो, त्यो तपाईँको अभ्यास हुँदैन। र दिन ब दिन पूजा गर्दा एउटा अभ्यास गर्नु सिक्नुपर्छ, अभ्यास साधना हुनुपर्छ है। पूजा काम सिद्धाउने छिटो छिटो गरे, पूजा काम सिद्धा अर्को कामतिर ध्यान दिने होइन। दिन ब दिन हामी त्यतिकै बितिरहेको छौँ, त्यसमा साधना पनि आफ्नो त्यसमा सम्बन्धित हुनुपर्छ। दिनमा मैले कतिको साधना गर्दैछु, बिहान एकछिन मात्रै भए पनि स्वच्छ धारणा राख्यो भने तपाईँले त्यो स्वच्छ धारणाको वासनाले गर्दा तपाईँको जीवन सुध्रिन्छ। र त्यसपश्चात जल चढाइसकेपछि हामी आरती है, हामी छिमे बाल्छौँ, आरती गर्छौँ, भगवान्लाई चढाउँछौँ, सबै फलहरू चढाउँछौँ, प्रसादहरू चढाउँछौँ। चढाउने बेला चढाइसकेपछि हामी भक्ति गर्छौँ। भक्तिमा पनि दुई प्रकारको भक्ति हुँदो रहेछ। एउटा भक्ति चाहिँ कस्तो हो भने मेरो परिवारलाई राम्रो होस्, मलाई राम्रो होस्, मलाई मेरो परिवारलाई सुख शान्ति होस्, मेरो धन वृद्धि होस्, आफ्नै मात्रै सोच्ने, अरूको केही नसोच्ने, मलाई मात्रै सबै चाहियो तर मलाई नि। त्यो भक्ति चाहिँ तल्लो दर्जाको भक्ति हो। अर्को भक्ति कस्तो हुन्छ भने हे भगवान, तपाईमा भएको ज्ञान र गुण मैले पनि प्राप्त गर्न सकौँ, ममा पनि तपाईको ज्ञान र गुण जस्तो छ त्यस्तै ज्ञान र गुण आओस् र सर्वप्राणीको कल्याण गर्न सकौँ। यो संसारमा जस्तो म दुःखमा छु त्यस्तै दुःखमा हुने कति प्राणीहरू होला यो जगतमा। यो जगतमा म भन्दा पनि तल्लो दर्जामा, म भन्दा पनि धेरै दुःख पाउने कति प्राणीहरू होला, ती प्राणीको म कल्याण गर्न सकौँ तपाईँको ज्ञान र गुणले भन्ने सोच राख्नु भएमा त्यो परम भक्ति हुन्छ, ठुलो सोच हुन्छ र ठुलो पुण्य हुने रहेछ। र भक्ति यसरी गर्नुपर्छ है। जे पनि मलाई मात्रै चाहियो, मेरै परिवारलाई होस्, मलाई मात्रै होस्, धन सम्पत्तिमा वृद्धि पनि मलाई होस्, स्वास्थ्य पनि मलाई चाहियो, दीर्घ आयु पनि मलाई चाहियो, सबै कुरा म म भन्दै त्यो चाहिँ दुःखको कारण बनिन्छ तपाईँको। त्यो चाहिँ परम भक्ति हुँदैन रहेछ। र बुझ्नुभयो नि सबैले, भक्ति गर्दा त्यसरी गर्नुपर्छ। हे भगवान, तपाईँको ज्ञान गुण जस्तो, तपाईँको दया करुणा जस्तो छ, ममा पनि त्यस्तै दया करुणा आउन् र म पनि सर्वप्राणीको कल्याण गर्नु सकौँ तपाईँले जसरी गर्नुहुँदैछ भन्ने सोच राख्नुपर्छ र त्यो परम भक्ति हुन्छ। र यो भयो भगवानको सेवा गर्ने, भगवानको पूजापाठ गर्ने र हामीले पुण्य सञ्चय गर्ने है। कतिपय हाम्रो समाजमा हुन्छ नि, मैले साक्षात रूपमा देखेको छु है, घरमा पूजा गर्नु बोलाउँछ, पूजा गर्नु जाँदाखेरि देवस्थान कहाँ हो भनेर सोध्यो भने उता देखाउँछ है, छेसम कता हो, छेसम कता उता देखाउँछ। गएर हेर्दा मैलाको थाक, त्यो पानी कहिलेदेखि चढाएको हो कुनै ख्याक भइरहेको हुन्छ, त्यो पानी चढाउने भाँडाहरू पनि कतलाई कतला परेको है। र लामा पूजा गर्नु गएको आधा दिन त त्यो देवस्थान साफ गर्नै लाग्छ। अब पूजा गर्नु त्यो मैला थानमा गर्नु भएन, साफ सुथरा त गर्नु पर्यो। अब साफ सुथरा गर्दा गर्दा आधा दिनै त्यहाँ जान्छ। अब पूजा के गर्ने? अब दाताले आएर अलिकति सघाइदिए पनि हुन्थ्यो नि भन्ने सोच त हुन्छ, तर दाता आउँदैन त्यहाँ। एकजना मान्छेले भन्छ, ओहो लामाहरूले बिचरा त्यहाँ छेसम सफा गर्दै रहेछ, जाउँ न हो सघाइदिउँ भन्छ। ए त्यो त लामाको काम हो नि। पुण्य भन्ने चाहिँ सबै लामा र गुरुदेवलाई मात्रै चाहिने रहेछ, तपाईँहरूलाई केही नचाहिँदो रहेछ। यस्तो हाम्रो तुच्छ सोच, तल्लो दर्जाको सोच र हाम्रो भक्ति कस्तो होला है। कमसेकम अरू दिन पूजापाठ गर्दा तपाईँले के कस्तो राख्नुहुन्छ, कमसेकम सालमा एक खेप पूजा गर्दाखेरि त लामा आउने बेलामा त घरमा साफ सुग्घर गरेर, देवस्थान साफ सुग्घर गरेर राख्नुहोस्, ताकि लामालाई पूजा गर्नु पनि सजिलो होस्। त्यो पनि हुँदैन। र हाम्रो भक्ति यस्तो छ पूजापाठमा है। कति चाहिँ कस्तो हुन्छ भने घर चाहिँ बनाउँछ करोडौँ खर्च गरेर, लाखौँ खर्च गरेर, 5 तला 6 तला 10 है 7 तलासम्म घर बनाउँछ है। सोफा सिट हेऱ्यो भने 4 लाख 5 लाखको सम्म लगाउँछ। भित्तामा टिभी हेऱ्यो भने एउटा भित्तै ढाक्ने टिभी किन्छ। तर देवस्थान चाहिँ कहाँ हो भनेर सोध्यो भने पर दुईटा काँटी ठोकेर ताकमा झुन्डाइराखेको हुन्छ। र यो हाम्रो भक्तिको गति हो। र त्यो व्यक्तिलाई जीवनमा सुख र शान्ति सन्तुष्टि प्राप्ति हुन्छ होला। जति नै धन कमाए तापनि जीवनमा अशान्ति मात्रै हुन्छ त्यो व्यक्तिलाई। कमसेकम लाखौँको सोफा किन्नु सक्नुहुन्छ, लाखौँको टिभी किन्नु सक्नुहुन्छ, 50,000 खर्च गरेर एउटा देवस्थान त राम्रो बनाउनुहोस्, ताकि यो लागोस् कि ओहो यो त देवस्थान हो भन्ने भक्ति गर्नु मन आउने त्यस्तो स्थान बनाउनुहोस् न। दुईटा काँटी ठोकेर तख्ता लगाएर झुन्डाइ राखिदिएको हुन्छ भगवानको प्रतिमा। म एउटा मेरै जीवनको उदाहरण भन्छु। म मैसुर गएर लामा पढेर 3 साल बादमा घरमा आउने बेलामा एनजिपी आइपुग्दाखेरि एकजना साथीले भन्यो, मेरो ठुलो दाता छ एकजना सिलगढीमा, उहाँको घरमा आज खाना खानु 12 बजीको खाना खानु बोलाएको छ भने। हामीहरू 5जना साथीहरू थियौँ, मित्रहरू थियौँ, हामी उहाँको घरमा गए र 12 बजीको भोजन सेवनको लागि हामीलाई बोलाएको थियो। र अति नै धनी सरकारी कर्मचारी रहेछ उहाँ, रिटायरमेन्ट भएको। र घर पस्दाखेरि पनि दैलोमा सिसिटिभी, अब सिसिटिभी रहेछ, अब पुरा क्यामेरा रहेछ।
क्यामेरा रहेछ, स्विचवाला गेट रहेछ, खोलिँदाखेरि पनि स्विचवाला गेट। घरभित्र पसेर हेरेको एउटा राजमहल जस्तै रहेछ, दुई तला तर राजमहल जस्तै। त्यो त मैले फिल्ममा मात्रै देखेको थिएँ, तर साक्षात रूपमा त्यो घर देखेँ। अति नै सुन्दर घर, लाखौँ करोडौँ खर्च गरेर बनाएको रहेछ। र त्यहाँ बसेर हामीले 12 बजीको भोजन गरे। खाना खाइसकेपछि उहाँ त्यो घरको दाताले मलाई घर चिनाउनु भयो, देखाउनु भयो घर, यो हाम्रो सिटिङ रुम हो भनेर देखाउनु भयो, यो हाम्रो बाथरुम हो। बाथरुम हेरेको लगभग हामी 6-7 जना सुत्ने ठाउँ त्यत्रो रहेछ, स्विमिङ पुलै रहेछ त्यो भित्र बाथरुम। लाखौँ खर्च गरेर बनाएको छ, टप भन्ने किसिम किसिम रहेछ त्यो भित्र। मैले त्यस्तो देखेको पनि थिएन, फिल्ममा मात्रै देखेको थियो। र हेर्दै गएँ हेर्दै गएँ, यो छोरीको रुम, यो छोराको रुम भन्दै देखाउँदै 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 लग्यो। जे भए पनि म त लामा हो नि त, एउटा पुजारी हो, एउटा पुरोहित हो, मनमा एउटा शङ्का जाग्यो मलाई, उहाँले पूजा चाहिँ कहाँ गर्नुहुन्छ भन्ने मलाई सोच आयो। अनि मैले त्यो आसेङलाई सोधेँ, आसेङ पूजा घर चाहिँ कहाँ हो, देवस्थान कहाँ हो भनेर सोधेँ। सोद्धाखेरि भने मेमे अहिले त बनाएको छैन, अलिक दिन पछाडि बनाउँछु। अनि मैले भने अनि बिहान बेलुका पूजा गर्नु हुँदैन तपाईँ भने? अनि गर्छु नि मेमे, हामी बिहान बेलुका उठेर पूजा गर्छु त। अनि भन्दा कसरी गर्नुहुन्छ त भनेको, दुईवटा धुपकाठी जलाउँछु, घरपट्टि वरिपरि यसरी घुमाउँछु, लगेर सिँढी मुनि गाडिदिन्छु अरे। भयो त हाम्रोको गति, हाम्रो भक्तिको गति यस्तो छ। घर चाहिँ करोडौँ रुपियाँको बनाउँछौँ, तर देवस्थान भन्ने छैन। हेर्नुहोस् न, तपाईँ हामी माझको कुरा, हामी घर बनाउँदा के सोच्छौँ है? प्रथम हामी घर बनाउँदाखेरि कस्तो धारणा राख्नुपर्छ भने, ओहो म भयो भगवानको देवस्थान कहाँ बनाउने, देउता कोठा कहाँ बनाउने। प्रथम घर बनाउँदाखेरि देउता कोठादेखि थाल्नुपर्छ। मिस्त्रीलाई हो भने त्यहाँदेखि इँटा गाँथनी गर्नु लगाउनुपर्छ र तपाईँको घर राम्ररी बनिन्छ। र तपाईँको घर बनाउने बेलामा पनि कुनै बाधा विघ्न आउँदैन र जीवन पनि सन्तुष्टि र खुसीदायक हुन्छ। तर हामी त्यस्तो छैनौँ नि। हामी घर बनाउनु सोच्दा, बनाउने प्लानिङ गर्ने बित्तिकै पहिला हामीलाई के याद आउँछ भने टोइलेट कहाँ बनाउने हौ, एट्याच बनाउने कि बाहिर बनाउने। हाम्रो सोच चाहिँ के हुन्छ नि, तुच्छ भएको टोइलेटमा मात्रै पहिला सुरु हुन्छ हाम्रो। त्यही कारणले जीवन पनि हाम्रो टोइलेटै जस्तो भएर जान्छ। त्यसै कारणले प्रथम जे कार्य गर्नुहुन्छ भगवान्लाई सोच्नुहोस्, उहाँ नभएकोमा मेरो जीवन उद्धार हुँदैन थियो। आज मैले यो घर बनाउनु सकेँ, कसले गर्दा? भगवान्को आशीर्वादले गर्दा हो भन्ने एउटा मनमा स्वच्छ भक्ति लिनुभयो भने तपाईँको जीवन सुधार हुन्छ, तपाईँको जीवन सन्तुष्टिदायक हुन्छ, खुसीदायक हुन्छ, दीर्घ आयु प्राप्ति गर्नुहुन्छ, परिवारमा सुख शान्ति हुन्छ र त्यो हो परम भक्ति। एउटा बाहिर फुल फुलिरहेको देखे तापनि ओहो कुन्चो सुम्ला छे बाबुल, कुन्चो सुम्ला छे, हे भगवान् यो म भगवान्लाई चढाउँदैछु है भनेर सोच्नुभयो भने पनि त्यो पनि पुण्य हो। पुण्य गर्ने उपाय धेरै छ, चुट्टाउनै पर्छ, लानै पर्छ, भगवान्को देवस्थानमै हाल्नै पर्छ भन्ने छैन। तपाईँको स्वच्छ धारणा सबभन्दा ठुलो फरक गर्छ जीवनमा। र यो हाम्रो भक्ति गर्ने तरिका है। पूजा भक्ति कसरी गर्नुपर्छ? भक्ति परम भक्ति हुनुपर्छ। र प्रथम अब भगवानको सेवा गर्ने र दोस्रो गुरुको सेवा गर्ने। गुरुको सेवा कसरी गर्ने? क्यावा जिम्बा मेपाई सूत्रमा भन्नुभएको छ, जसरी एउटा डुङ्गामा चढ्यो भने, एउटा नाउमा चढ्यो भने हामीलाई पारी तर्नु लागि के काम लाग्छ? डुङ्गा चलाउने मान्छे हुनु पर्यो नि त, र मात्रै हामी डुङ्गा खोला पारी पुग्न सक्छौँ।
त्यो जस्तै हाम्रो जीवनकालमा पनि गुरु छैन भने यो दुःखको सागरबाट मुक्त हुन सक्दैनौँ भनेको छ। पाप र धर्म चिनाउने गुरु हो। गुरुको सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ, गुरुलाई माया गर्नु सिक्नुपर्छ। यहाँ मात्रै जय जयकार गर्यो, गुरुको जय जयकार गर्यो, बाहिर गएर भेट्दाखेरि चाहिँ नमस्ते पनि छैन, फ्यापुलो पनि छैन, टासी देले पनि छैन, प्रणाम पनि छैन है। प्रणाम गर्दा पनि मुखै दुख्ला जस्तो, मुखै बाङ्गिला जस्तो गऱ्यो भने चाहिँ हुँदैन। त्यसरी हाम्रो भक्ति हुँदैन, त्यसरी गुरुको आशीर्वाद पनि प्राप्ति हुँदैन। गुरुलाई माया गर्नुपर्छ, गुरुलाई चिन्नुपर्छ, गुरुको सेवा गर्नुपर्छ, गुरुको वचनलाई काट्नु हुँदैन। यहाँ त एउटा भनिन्छ, भन्दा नभन्दा अर्को कुरा काट्नु थालिहाल्छ गुरुको। र कतिजना त कस्तो हुन्छ भने गुरुको शरणमा जान्छ, केही दिन शिक्षा लिइसकेपछि गुरुकै दोष देखाउने, गुरु यस्तो, गुरु त्यो, गुरु त्यो। बौद्ध धर्मशास्त्रमा कस्तो भनेको छ भने गुरुको दोष देखाउने व्यक्ति चाहिँ जीवनभरि गुरुको साथमै रहे तापनि त्यसले ज्ञान गुण कहिले प्राप्ति गर्दैन भनेको छ। उदाहरण कस्तो राखेको छ भने डाडु र दाल जस्तो हो। डाडु र दाल जीवनभरि साथमै हो ऊ। त्यो डाडुले दाल चलाएको चलाएको चतर त्यो डाडुलाई जीवनभरि त्यो दालमा नुन लागेको छ कि छैन यादै हुँदैन अरे, त्यो जस्तै हो भनेको छ। दोष खोज्नेलाई दोष मात्रै प्राप्ति हुन्छ। गुरुको शिक्षा लिन्छु, ज्ञान लिन्छु, गुण लिन्छु, त्यो सोच्नुहोस् न। तपाईँ दोष खोजे दोष मात्रै भेट्छ, किनभने मनुष्य हो गुरु पनि। हामीलाई चाहेको के हो? ज्ञान हो, गुण हो, त्यो लिनु सिक्नुपर्छ। र गुरुको सेवा गर्नुपर्ने अत्यन्त जरुरी है। र गुरु भनेको चाहिँ बौद्ध धर्मशास्त्रमा कस्तो भनेको छ भने लामा भन्छ। लामाको गुण चाहिँ के हो भनेको नि लाना मेपी युन्तेन देम्बा भनेको छ। अनन्त ज्ञान र गुण भएकोलाई गुरु भनिन्छ भनेको छ। अनन्त ज्ञान र गुण चाहिँ के हो? यो जुनीको पनि ज्ञान भएको, मृत्युपछिको जीवनको पनि ज्ञान भएको, उसलाई गुरु भनिन्छ। र गुण के हो? दया र करुणा, आफ्नो शिष्यमाथि दया र करुणा, आफ्नो चेलामाथि दया र करुणा, असीम दया र करुणा भएकोलाई गुरु भनिन्छ। र एक समयमा तिब्बतमा दुईजना लोग्ने र स्वास्नी हुनुहुँदो रहेछ र उहाँले छोरालाई लामामा पठाएछ अरे। लामामा केही साल सानैदेखि लामामा पठाएछ अरे। केही साल ठुलो भइसकेपछि 10-15 साल पछाडि लामामा पढेर छोरा घरमा आएछ अरे। लामामा पढेपछि छोरा घरमा आइसकेपछि आमा अति नै प्रसन्न भएर खुसी भएर, ओहो मेरो छोरा 15 साल पछाडि गुम्बाबाट आयो, मेरो छोरा ठुलो लामा बनेर आयो भनेर सोचेर चाहिँ उहाँ प्रसन्न भएर चाहिँ घरमा मिठो मिठो भोजनहरू खुवाएछ अरे। बिहानैदेखि छोरालाई खानापिना मिठो मिठो बनाएर खुवाएछ अरे। र बेलुका सुत्ने बेलामा छोराको ओछ्यान छेउमा गएर आमा र बाबु बसेछ अरे र छोरा चाहिँ माथि ओछ्यानमा बसेछ अरे। र मुनि बसेर आमा र बाबुले प्रश्न गरेछ अरे, हेर छोरा, हामी त किसान हो, जीवनभरि किरा फट्याङ्ग्रा अनगन्ती मार्यो होला किसान काम गर्दा, कति प्राणीको हत्या गर्यो होला जाने अनजानेमा। अब त्यो पापको शोधन हामीले कसरी गर्ने? अब तीर्थयात्रा गरौँ भने, गुम्बा जाउँ भने तिब्बतमा टाढो छ। अब त्यसको लागि हामीलाई मृत्युपछिको जीवनको लागि के सञ्चय गर्नुपर्ने, त्यसको शिक्षा देऊ भनेछ अरे छोरालाई। मृत्यु पछिको जीवन के हो त्यो बताऊ भनेर सोद्धाखेरि छोरा त अकमक्क परेछ अरे। यो बाउ र आमाले के भन्दैछ हौ, म मरेको भए पो थाहा हुनु भनेछ अरे। र आमा र बाबुको आँखाबाट तुरुरु आँसु खस्यो अरे।
र भोलिपल्ट नै बिहानै उठ्ने बित्तिकै छोरालाई कुम्लो कटेर लगाएर खाने कुराहरू सबै रेडी गरेर, लो बाबु तिमी गुम्बा फेरि जाऊ, तिमीले पूर्ण रूपमा शिक्षा लिएको छैन रहेछौ र शिक्षा राम्रोसँगले लिएर आऊ ल, राम्रोसँगले अध्ययन गर्नु भनेर फेरि गुम्बा पठाइदिएछ अरे। भनेको अर्थ के हो? लामा गुरु भनेको अर्थ के हो? यो जीवन र मृत्युपछिको जीवनको ज्ञान हुनुपर्छ। त्यसै लामा त्यसै गुरु भएर हुँदैन। एउटा मृतक व्यक्ति मर्दैछ भने उसको सास जानु लागि हिटगिट हुँदैछ भने उसलाई के शिक्षा दिनुपर्ने, त्यसको ज्ञान हुनुपर्छ गुरुमा, त्यसको शिक्षा हुनुपर्छ गुरुमा। यो जीवन हामी सन्तुष्टि र खुसी कसरी जिउने त्यसको ज्ञान हुनुपर्छ गुरुमा। मृत्युपछि जीवन हामी कसरी बिताउने, कसरी काट्ने, त्यसको अभ्यास साधना के गर्नुपर्ने, त्यसको ज्ञान हुनुपर्छ गुरुमा, र मात्रै परम गुरु हुन्छ। र त्यस्तो गुरुलाई ज्ञान र गुण है, त्यस्तो भएको गुरुलाई सधैँ नै सादर है, सधैँ नै उहाँलाई रेस्पेक्ट आदर गर्नु हामीले सधैँ नै गर्नुपर्छ है। यहाँ मात्रै है चरण पक्रेर छुने, बाहिर हो भने चाहिँ अनुहार देख्दा पनि भाग्ने गर्नु हुँदैन, त्यसरी हुँदैन। र लामा साङ्गे लामा छे भनेको छ, अस्ति भजनमा पनि तपाईँहरूले सुन्नुभयो, गुरु नै विष्णु हो, गुरु नै महेश हो, गुरु नै ब्रह्म हो भनेको छ। यदि तपाईँले कलियुगमा भगवान खोज्नुहुन्छ भने गुरु नै भगवान हो, त्यस्तो दृष्टिले हेर्नुपर्छ तपाईँले, र साक्षात रूपमा तपाईँले भगवानको आशीर्वाद प्राप्ति गर्नुहुन्छ है। र गुरु हिँड्दाखेरि गुरुको छाया पनि कुल्चिनु हुँदैन भनेको छ। हामी तपाईँ त यहाँ ढेस लागेर हिँड्छ है, कुम ठोकाएर नाक जोडाएर बोल्छ। बौद्ध धर्मशास्त्रमा के भनेको छ? गुरुको छायाधरि पनि नकुच्चिनु भनेको छ, त्यो पनि पाप हो भनेको छ। हामीले यहाँ गुरुलाई कसरी आदर गर्छौँ? साक्षात रूपमा देखिरहेको छौँ त। अरूको त के हेर्नु, आफूले कसरी आदर गर्छौँ त्यो त ऐनामा छर्लङ्गै छ त, हेर्नुहोस् न, बुझ्नुहोस्। र यसर्थ गुरुलाई आदर गर्ने, गुरुलाई माया गर्ने, गुरुको वचनलाई कहिले पनि नकाट्ने है, रेस्पेक्ट गर्ने, यो सिक्नुपर्छ। अब तपाईँहरूले जे मिलारेपा र मार्पाको कथा सुन्नुभयो भने, तपाईँ जीवनी सुन्नुभयो भने तपाईँको धरधरी आँखाबाट आँसु आउँछ। है, समय पनि छैन। हेर्नुहोस्, तपाईँहरूले युट्युबमा पनि देख्नुहुन्छ त्यो गुरु र चेला भनेको सम्बन्ध चाहिँ कस्तो हुँदो रहेछ भन्ने त्यसमा छ। उसले आधा जीवन नै, उसले जीवन नै गुरुको लागि समर्पण गरिदिन्छ, त्यो हो चेला। हामी त यहाँ 2 घन्टा गुरुको लागि समर्पण गर्नु गाह्रो छ, खुट्टा दुख्छ है, टाउको दुख्छ, टट्टी पिसाब आउँछ यति बेला, भोक तिर्खा यति बेला लाग्छ। मिलारेपाले जीवनै समर्पण गरिदिएको गुरुको लागि। र त्यस्तो हुनुपर्छ भक्ति, गुरुको सेवा गर्ने हो भने है। र हामीले सानो पण्डित, सानो गुरु, सानो लामा है, धर्मशास्त्र पढ्ने भएपछि उनीहरूलाई आदर गर्नुपर्छ है, रेस्पेक्ट गर्नुपर्छ। ए सानो लामा भनेर ए टाउकोतिर छुने, सानो पण्डित भनेर ए टाउकोतिर छुने, आदर रेस्पेक्ट नगर्ने, त्यस्तो कहिले पनि गर्नु हुँदैन। जे जसो भए पनि यो उनीहरू धर्मशास्त्र पढ्ने हो भनेर उनीहरू भविष्यमा गएर मार्गदर्शकहरू हुन् उनीहरू भनेर हामीले सधैँ नै रेस्पेक्ट आदर गर्नुपर्छ र पुण्य सञ्चय हुन्छ। हाम्रो मतवालीमा छ है, घरमा लामा पढ्नु जानुपर्छ, अघि नै थरी सोध्छ, तपाईँ के थरी भन्छ, म त पाख्रिन हो भन्यो भने ए मेरो कोन पढ्ने रहेछ भनेर साइनो गाँस्नु थाल्छ, मेरो छोरा पढ्ने रहेछ, मेरो भतिज पढ्ने रहेछ है, धर्मगुरुसँग साइनो गाँस्छ। धर्मगुरुसँग साइनो गाँसेर तपाईँ मोक्ष प्राप्ति गर्दैन। भगवान बुद्धको तपाईँ काका भतिजा होस्, तपाईँ मोक्ष प्राप्ति गर्दैन। मोक्ष प्राप्ति गर्ने भनेको के हो? ज्ञान र शिक्षाले हो।
तपाईको जीवनमा सन्तुष्टि आउने भनेको के ज्ञान र शिक्षाले हो। साइनो गाँसेर के गर्ने? मेरो कोन पो पर्दो रहेछ, मेरो के है भाइ पो पर्दछ, मेरो भतिज पो पर्दछ, मेरो आगो पो पर्दछ, मेरो मामा पो पर्दछ, मेरो आस्याङ पो पर्दछ, साइनो गाँसेर के गर्ने तपाईँ? गुरुले के शिक्षा दिँदैछ त्यो सिक्नुहोस् न, त्यो महत्त्वपूर्ण हो। भएभरको साइनो गाँस्छ र यो साइनो गाँस्नेले पनि आस्थामा ठुलो दरार ल्याउँछ, आस्थामा ठुलो हाम्रो त्रुटि ल्याउने रहेछ। र एउटा उदाहरण भन्छु तपाईहरुलाई। एक समयमा तिब्बतमा एउटा घरमा चाहिँ बाउ मरेछ अरे। बाउ मरिसकेपछि हाम्रो तिब्बती बौद्ध धर्मग्रन्थको परम्परा विधि अनुसार के गर्छ भने 49 दिनसम्म घरमा एकजना लामाले पढिबस्छ। र घरमा प्रथम दिनमा अनि एकजना लामा ल्याएछ अरे। बाउ मरिसकेपछि अब 49 दिनसम्म घरमा पढ्ने एकजना लामा ल्याएर चाहिँ घरमा पढेछ अरे। र फसफस एक दुई अब 3-4 दिनसम्म चाहिँ अब लामा पढिन्जेलसम्म चाहिँ त्यहाँको दाताहरूले पनि, त्यहाँको झिन्दाहरूले दाताहरूले पनि ओहो पुरा लामाको सेवा गर्ने, आमा चिसो तातो है पुरा हेर्ने याद गर्ने, ओहो गुरुजी लु है लामा लु चिया लु, तपाईँले त जाडो भयो होला, लु चिया पिउनुहोस्, तातो चिया पिउनुहोस्, खाना पनि ठिक ठिक टाइममा भोजन पनि ल्याइदिने। तर केही दिन बित्दै गएपछि चाहिँ त्यहाँनिर लापरवाही हुन थालेछ अरे। खोइ लामा आज त कामले गर्दा ढिलो भयो, समयमा खाना पनि दिनु सकिनँ, नरिसाउनुहोस् है, हामी त आफ्नै मान्छे हो नि भनेछ अरे। र त्यसरी बित्दै जाँदा एक दुई दिनमा त खाना पनि छैन अरे है। लामा आज त हामी खाना पस्किनु सकेन, कामले गर्दा साह्रै बिजी भयो है, खाना चाहिँ पकाएर किचनमै राखिराखिदिएको छु है, तपाईँ खानुहोस् है, अब हामी त आफ्नै मान्छे त हो भनेछ अरे। र अर्को दिन पनि बितेर जाँदाखेरि चिया पनि छैन रहेछ अरे, 3 बजी चिया पनि। र भनेछ अरे, लामा चियापत्ती दुध सबै कि भान्सेमा छ, तपाईँले बनाएर खानुहोस् है, आज त चाँडै समय पाएन है, नरिसाउनुहोस् है लामा, हामी त आफ्नै मान्छे हो भनेछ अरे। र त्यसरी बितेर जाँदा त्यहाँनिर त्यो व्यापारी चाहिँ दिनभरि व्यापार गरेर बेलुका घरको ढोका पस्ने बेलामा ढ्याङ्ग्रो बजेको सुनेछ अरे। डुङ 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 ढ्याङ्ग्रो बजिरहेको देवस्थानमा बजिरहेको सुन्दाखेरि चाहिँ ओहो लाहो, आज त लामालाई मैले खाना पनि राम्रोसँगले दिनु सकिनँ, आज त चिया पनि टाइममा पुऱ्याउनु सकिनँ है, लामा के गर्दै होला, लामा त रिसायो होला भनेर चाँडै छिटो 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 गएर चाहिँ माथि गएर यस्तो देवस्थानमा हेरेको लामा त देख्दैन अरे, ढ्याङ्ग्रो मात्रै डुङ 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 बजिरहेको छ अरे। राम्रोसँगले निहालेर हेर्दा त लामा त सुतेर पो ढ्याङ्ग्रो बजाइरहेको रहेछ अरे। अनि दातालाई रिस उठेछ अरे, लामा के हो ढ्याङ्ग्रो पनि सुतेर बजाउँछ भनेछ अरे। र त्यो लामाले जवाब दिएछ अरे, हामी त आफ्नै मान्छे त हो, सुतेर बजाए पनि उठेर बजाए पनि भनेछ अरे। हो, यसकारण धर्मगुरुसँग गुरुदेवसँग कहिले पनि साइनो नगाँस्नुहोस्, तपाईँको आस्थामै दरार आउँछ, आस्थाको त्रुटि हुन्छ, लापरवाही हुन्छ, गुरुको महत्त्व बुझ्दैन, धर्मको महत्त्व बुझ्दैन। यो कथाले के बुझाउँछ तपाईँलाई? त्यो लेसन दिने हो, त्यो शिक्षा दिने हो तपाईँहरूलाई। गुरुसँग साइनो गाँसेर तपाईँ मोक्ष प्राप्ति गर्दैन। र यसर्थ गुरुलाई सधैँ नै है हामीले आदर गर्नुपर्ने, रेस्पेक्ट गर्नुपर्ने है, गुरुको वचन काट्नु नहुने, गुरुको सेवा है कति सक्दो हामी गुम्बा मन्दिरमा गयो भने गुरुको सेवा गर्ने, यसो गुरुलाई के चढाउनु सक्छौँ, गुरुको के सेवा गर्नु सक्छौँ, गुरुको समस्या के रहेछ त्यो सुन्ने। बाटोघाटोमा पनि यसो भेट्दाखेरि अलिकति आफूले समय निकालेर गुरु कति कामले पाल्नु भएको थियो, फ्याबुलो टासिदेले प्रणाम त भन्नु सकिन्छ नि है, कति कामले पाल्नु भएको थियो, कहाँसम्म पाल्नु भएको सोध्ने, यो चेलाको कर्तव्य। हामी त गुरुदेखि पनि भाग्छौँ।
त्यस्तो गर्नु हुँदैन है। र योन्तेन सान्जे कुन्दा न्याम्ना याङ काडिन सान्जे कुनले लापिगुङ चवेलामे स्याप्ला सवन्दे नेलो तोपा सेवरा जिङ्गिलो भनेको छ। ज्ञान र गुणमा भगवान र गुरु बराबर भए ज्ञानमा भगवान र गुरु बराबर भए तापनि गुणमा हेरौँ भने भगवान पनि भगवान भन्दा पनि श्रेष्ठ गुरु हो भनेको छ। भगवानले जति नै ज्ञान र गुण बाँड्नु भए तापनि, ज्ञान जति नै शिक्षा बाँड्नु भए तापनि चिनाउने को हो? गुरु हो। त्यसै कारणले गुरु श्रेष्ठ हुनुहुन्छ, भगवान भन्दा पनि गुरु गुणी हुनुहुन्छ। यसर्थ बौद्ध धर्म, तिब्बती बौद्ध धर्म ग्रन्थमा प्रथम के भनिन्छ? लामालाई क्याप्सुची भनेको प्रथम म गुरुको शरणमा जान्छु, गुरुले धर्म नचिनाएको भए आज म धर्म भगवान चिन्दैन थिएँ। लामाको क्याप्सुची भनेको कारण पनि त्यो। त्यस पश्चात मात्रै साङ्गेलाई क्याप्सुची, त्यस पश्चात मात्रै म बुद्धको शरणमा जान्छु भनिन्छ। भनेको कारण के हो? गुरु सर्वश्रेष्ठ हो। गुरुले आज धर्म र पाप नचिनाएको भए, गुरुले आज भगवान नचिनाएको भएको, उहाँको ज्ञान र गुण तपाईँहरू माझ नल्याउनु भएको भए आज हामी अन्धकारमा हुने हुन्थ्यो। आज हाम्रो जीवन सुध्रेको, आज हाम्रो विचार सुध्रेको, आज हामी मनमा आनन्द र सुख प्राप्ति गरेको कसले गर्दा? गुरुले गर्दा हो। गुरुको ऋण हामीलाई धेरै छ भगवानको ऋण भन्दा पनि। यसर्थ त्यो ज्ञान र गुणलाई सम्झेर सधैँ नै गुरुलाई आदर गर्ने, रेस्पेक्ट गर्ने है, यो माया गर्ने, यो सिक्नुपर्छ। बुझ्नुभयो सबैले? त्यसरी। र आजको मेरो समय पनि भइसकेको छ है। सबैले मलाई भोको तिर्खा लागे तापनि तपाईँहरूले यसरी प्रवचनमा आएर बसिदिनुहुन्छ, म अति नै खुसी छु है। तपाईँहरूलाई केही शब्द सुनाउन पाएँ मलाई पनि उदार हुन्छ। एउटा धर्म मार्गदर्शक भएपछि तपाईँहरूलाई केही सिकाउन पाएँ, त्योभन्दा खुसी अरू ठुलो के हो? मलाई करोडपति, मलाई करोड रुपियाँ चाहेको छैन। भोलि मलाई मर्ने स्थितिमा पुग्दाखेरि, मृत्यु अवस्थामा पुग्दाखेरि मेरो मनमा पनि सन्तुष्टि होस्, मेरो मनमा पनि खुसी होस्। ओहो, मैले जीवनमा सिकेको शिक्षा त कसैले सिकाउनु सके, कसैले बुझाउनु सके भने धर्मगुरुको त्यही मात्रै हुन्छ उद्देश्य, र मेरो उद्देश्य पनि त्यही हो। र सबैलाई बहुमूल्य समय दिनुभएकोमा धन्यवाद।
सोनामदे थाम्चे सिकबाने थोमने ने बेटाना भजेजे जगाना चे बालङ ठुपाए सिबे छोले डोगन डवा रिन्चेन जे जो दे डगुन तातो ताम्बे छोतान मिडा से रांचे दुनिया चोकपा थर्चेने छुङा डोकबे जितेन जेपर सान्जे तेम्पा दर्शन जेपर शो सिमचेन थाम्चे तेजेन जेपर शो निन्दान छेन्दो छोला जेपर रांचे दुनिया लोन्जे डोपर शो।
जय श्री राधे।